म्यानुफ्याक्चरिङ कम्पनी जुन चाहिँ बल्खुमा अवस्थित छ। दर्शकवृन्द, विभिन्न किसिमका लघु उद्योगका मसिनहरूको जानकारी दिने क्रममा फेरि पनि आज तपाईँहरूमाझ उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ प्याकेजिङ बिजनेसको बारेमा। प्याकेजिङ बिजनेसको लागि कस्ता कस्ता मसिन चाहिन्छ, कसरी चाहिँ प्याकेजिङ गर्न सकिन्छ, अब फरक फरक प्रोडक्टको लागि फरक फरक प्याकेजिङ मसिनको आवश्यकता हुने हुनाले कस्ता प्याकेजिङ मसिन कुन प्रोडक्टको लागि सुइटेबल हुन्छ त्यसको बारेमा जानकारी गराउँदैछौँ। दर्शकवृन्द, आजको जमाना भनेको अबको बिजनेस भनेको चाहिँ प्याकेजिङ इन्डस्ट्रीको राम्रो स्कोप छ, राम्रो बढ्दो स्कोप छ। कुनै पनि प्रोडक्टहरू तपाईँहरूले आफूले लिएर आएर आफ्नो ब्रान्डमा आफूले प्याकेजिङ गरेर बेच्न सक्नुहुन्छ। जस्तो मैले पहिला पनि आजभन्दा लगभग 7-8 महिना अगाडि एउटा भिडियो हालेको थिएँ, यस्ता यस्ता प्रोडक्टहरू हामी तपाईँलाई दिन्छौँ, तपाईँले चाहिँ आफूले प्याकेजिङ गरेर मार्केटमा सेल गर्न सक्नुहुन्छ भनेर भनेको थिएँ। तपाईँले त्यो भिडियो पनि म लिङ्कमा डिस्क्रिप्सनमा हालिदिनेछु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। तसर्थ विभिन्न किसिमका जस्तो चियापत्ती भयो, सरफहरू भयो, अब मसला आइटमहरू तपाईँले चाहिँ आफूले आफ्नो ब्रान्ड बनाएर आफ्नो प्याकेजिङ मसिन लिएर प्याकेजिङ गरेर तपाईँले मार्केटमा सेल्स गर्न सक्नुहुन्छ। दर्शकवृन्द, आज प्याकेजिङ मसिनको जानकारी दिनको लागि तपाईँहरूमाझ एकजना यस्तो व्यक्तित्व हामी प्रस्तुत गर्दैछौँ। उहाँ प्याकेजिङको स्पेसलिस्ट हुनुहुन्छ। अहिलेसम्म लगभग 100 प्लस प्याकेजिङ मसिनहरू उहाँहरूले चाहिँ इन्स्टल गरिसक्नु भएको छ विभिन्न ठाउँमा नेपालभरि। उहाँले कस्ता कस्ता मसिनहरू प्याकेजिङ बिजनेस कस्ता कस्ता मसिनहरू चाहिँ इन्स्टल गर्नुभएको छ, कसरी इन्स्टल गर्नुभएको छ, के के कामहरू भइरहेका छन्, त्यसको बारेमा आज जानकारी दिनको लागि हामी अमित रौनियार सरलाई तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, लागौँ भिडियोतिर।
नमस्ते।
सर, यो हामीसँग चाहिँ धेरै कस्टमरहरू आउनुहुन्छ यो प्याकेजिङ मसिनको बारेमा बुझ्नको लागि, तर यो त्यति हामीलाई पनि आइडिया भएन यो कस्ता कस्ता प्याकेजिङ मसिन हुन्छन्, कस्तो कसरी काम गर्छ, मतलब एउटै प्याकिङ मसिनले सबै आइटमहरू प्याक गर्न मिल्छ कि मिल्दैन, कति आइटमका प्याकिङ मसिनहरू हुन्छन्, त्यसको बारेमा आज बुझाइदिनु पर्यो।
हजुर। सर, सबभन्दा पहिला त यति हेर्नुहोस् कि हजुरले एउटै प्याकेजिङ मेसिनबाट हरेक प्रोडक्ट गर्न अलिकति गाह्रो हुन्छ। तर हजुरको मेन कुरा के हुन्छ, हजुरको प्रत्येक सानो मेसिनदेखि ठुलो मेसिनसम्म हामीसँग हुन्छ। तर मेसिन चाहिँ हजुरको अब 10 ग्रामदेखि 100 ग्राम गर्नुहुन्छ भने एउटै मेसिनमा पनि मिल्यो, तर त्यसको लागि ग्रानुलको लागि छुट्टै मेसिन हुन्छ। ग्रानुल भयो, त्यसपछि आउँछ हजुरको पाउडर फिलर मेसिन भयो, त्यसपछि आउँछ हजुरको वेट फिलिङ मेसिन। हामीसँग मेसिन हजुरको सानो भन्दामा हजुरको 2.5 लाखदेखि स्टार्टिङ मेसिन हुन्छ, 2.5 लाखदेखि हजुरको 30 लाखसम्मको मेसिन हुन्छ। अब मान्छे कस्टमरको के छ, कस्टमरसँग अब थोरै बजेट छ भने थोरै मेसिन सजेस्ट गर्नुहोस्। जस्तो अब चियापत्ती लिउँ, चियापत्ती मान्छेहरूलाई 25, 50, 100 ग्राम, 200 ग्राम, 500 ग्राम, 1 किलो पनि गरिन्छ।
जस्तो कोही कस्टमरले आएर म प्याकेजिङ गर्न चाहन्छु, प्याकेजिङ बिजनेस गर्न चाहन्छु, तर एउटै मसिनबाट सबै हुन्छ कि हुँदैन, जस्तो एउटा चिया त्यसैबाट गर्ने, चिप्सहरू त्यसैबाट गर्ने, त्यस्तो मिल्छ कि मिल्दैन एउटै मसिनबाट?
अब हेर्नुहोस्, हजुर न्युमेटिक मेसिन राख्नुहुन्छ भने कप फिलरमा चिप्स त यस्तो हो, चिप्स टुट्ने आइटम हो। कप फिलर पनि गर्न मिल्छ, हजुरको वेट भेरिएसन आउँछ। होइन भने लोड सेल मेसिन लिँदाखेरि बेस्ट हुन्छ।
जस्तो कोही कस्टमर आएर म चियापत्ती प्याकिङ गर्न चाहन्छु र सबैभन्दा सस्तो मसिन लिएर गर्न चाहन्छु भन्नुभयो भने, जस्तो हुन त अब ह्यान्ड सिलर, ब्यान्ड सिलर हुन्छ, तर अटोमेटिकमा सबैभन्दा सस्तोमा कति पर्छ र कस्तो हुन्छ, त्यसले चाहिँ सबै आइटम सबै ग्रामहरू प्याक गर्न, जस्तो 50 ग्राम, 100 ग्राम, 200 ग्राम, 500 ग्राम गर्न सकिन्छ सकिन्न एउटै मसिनबाट?
सर हेर्नु, सबभन्दा फर्स्ट हजुरले 25, 50, 100, 200, 500 भन्नुहुन्छ भने एउटै मेसिनबाट गर्नु त सकिन्छ, तर कस्टमरको सेटिस्फिकेसन पनि हेर्न जरुरी हुन्छ। हामीलाई सस्तोमा फेरि जानुहुन्छ, सस्तोमा जाँदाखेरि 25, 50 र 100 ग्राम यो गर्न सकिन्छ, एउटैमा गर्न सकिन्छ। त्यो मेसिन सबभन्दा लो कोस्टमा हजुरको 2.5 लाखदेखि स्टार्टिङ हुन्छ। 2.5 लाखदेखि हजुरको 260, 70मा हजुरको 100 ग्रामसम्म चलाउन पाइयो। अब त्योभन्दा माथि भनौँ न 200 ग्राम, 500 ग्राममा ब्यान्ड सिलाई पनि गर्नुपर्छ।
जस्तो 2,50,000 भन्नुभयो, 2,50,000 मसिनमा चाहिँ हामीले चाहिँ 5-7 ग्रामदेखि 10 ग्रामदेखि त 100 ग्रामसम्म गर्न सकिन्छ?
त्यो सकिन्छ सर। कप फिलर बेस हुन्छ मेसिनको। कप फिलर बेसमा हजुरले कप र जुन हजुरको पेपरको साइज हुन्छ त्यो साइज अनुसार फ्रेम लगाए पनि हामीले चाहिँ दुइटै सकिन्छ। त्यो
भनेपछि अब 200, 500 ग्राम गर्नु पऱ्यो भने छुट्टै ब्यान्ड सिलर लिनु पऱ्यो।
200 ग्राम, 500 ग्राम त्यो अटोमेटिकमा पनि हुन्छ, तर त्यो मेसिन अलिकति हाई कोस्ट पर्ने जान्छ। सकिन्न अटोमेटिक पनि सकिन्छ, तर सस्तो कस्टमरलाई हामीले ब्यान्ड सिलर दिँदा बेस्ट हुन्छ सर।
जस्तो अब 100 ग्राम, 200 ग्राम, 500 ग्रामसम्म गर्न चाहन्छु भने चाहिँ कुन मसिन कति पर्ने हुन्छ त्यो चाहिँ?
100 ग्राम, 200 ग्राम र 5 ग्राम भन्छ सर, मिनिमम पनि हजुरको न्युमेटिक मेसिन दिनु पऱ्यो। न्युमेटिक मेसिन सर हामीले सस्तो मोडलमा एकदम मतलब लो रेन्जमा जानुहुन्छ भने हजुरको कमसेकम 4,80,000, 4.5 लाख अथवा 5,50,000मा बेस्ट मेसिन आउँछ। त्यसमा हजुरको त्योभन्दा माथि फेरि कलर टाइप बेस आउँछ, जुनमा हजुरको 500 ग्राम एकदम राम्ररी हुन्छ। त्यो हजुरको लगभग 7 लाखदेखि 8 लाख यस्तो पर्छ हाम्रो।
यो चाहिँ पाउडरको लागि मात्रै है,
यो ओन्ली फर ग्रानुलर कप फिलर मेसिन हो सर।
कप फिलर। यसले चाहिँ तपाईँको ग्रानुल्स प्लस पाउडर गर्न सकिन्छ।
हजुर, कलर टाइपमा सकिन्न सर, कलर टाइपमा हजुरको पाउडर उड्छ, तर न्युमेटिकमा हजुरले चाहिँ पाउडर र ग्रानुल दुइटै गर्न सक्नुहुन्छ।
हजुर, अब त्योभन्दा थोरै एडभान्स अब 1 केजीसम्मको गर्दाखेरि जस्तो हामीले चाहिँ अब पाउडर मात्रै होइन ग्रानुअल्स गर्नु पऱ्यो भने जस्तो कि मकैहरू, यो मतलब चामल, त्यसपछि गएर यो चना बदामहरू यस्तो यस्तो गर्नु पऱ्यो भने चाहिँ कस्तो मसिन ठिक हुन्छ?
अब हेर्नुहोस्, अटोमेटिकमा हजुर यदि 200 ग्राम, 5 ग्राम, 1 किलो भन्नुहुन्छ भने अब ठुलो पाउचको लागि त हाम्रो हिसाबले best machine colour type machine हुन्छ। कलर टाइप एउटा फुल न्युमेटिक मेसिन जुन कि टच डिस्प्लेमा आउँछ, जस्तो हाम्रो मोबाइलको डिस्प्ले जस्तो 7 इन्चीको डिस्प्ले लागेको हुन्छ, त्यो फुल्ली न्युमेटिक मेसिन हो।
हजुर।
त्यो हजुर 1 किलो आधा किलोको प्रोडक्ट पनि हजुरको मजाले मिनिमम पनि 30 पाउच पर मिनट अनि म्याक्सिमम 60-50 वेट अनुसारमा चलाउन सकिन्छ। कलर टाइपै बेस्ट हुन्छ।
त्यस्तै गरेर अब त्यो चिप्स आइटम हुन्छ नि, जुन टुट्ने फुट्ने चिप्सहरू आइटम हुन्छ, जुन नाइट्रोजन फिलिङ पनि गर्नुपर्ने हुन्छ, त्यस्तो आइटमको लागि चाहिँ के ठिक हुन्छ, कुन मसिन ठिक हुन्छ प्याक अटोमेटिकमा?
सर हेर्नुहोस्, अब भनौँ चिप्सको लागि हजुरले मिनिमम पनि न्युमेटिक मेसिन मान्छेहरू लगाउँछन्।
चिप्स गर्नेले कुरकुरे पनि गर्छ?
चिप्स गर्ने कुरकुरे पनि गर्छ, तर चिप्स र कुरकुरे भनेको हजुरको टुट्ने आइटम हो, वेट भेरिएसन आइटम हो। यसको लागि लोड सेल मेसिन राख्दाखेरि बेस्ट हुन्छ। होइन भने आजभोलि म्यानुअल पनि मेसिन चलेछ, हातले पछाडिबाट कपमा राख्नुहोस्, कपले फिलिङ गरिदिन्छ, नाइट्रोजन पनि फिलिङ गर्छ, हजुरको ब्याच कटिङ पनि काट्छ, 10को अथवा 5को जतिवटा चाहिन्छ त्यो ब्याच कटिङ पनि गर्छ। त्यो न्युमेटिकबाट मिनिमम स्टार्टिङ हुन्छ, त्यो म्यानुअल हाल्ने पछाडिबाट। त्योभन्दा हाई रेन्जमा हजुरको लोड सेलमा जानुहुन्छ, लोड सेल हजुरको 8 लाखभन्दा माथि जानु पऱ्यो कि त मल्टिहेड जानु पऱ्यो। मल्टिहेड भनेको हजुरको 10 हेडको लोड सेल वेगर मेसिन हुन्छ, जुन कि हजुरको चिप्स जस्तो हजुर राख्नुहुन्छ मेसिनमा सेम त्यस्तै प्याक भएर आउटपुट गरेर दिन्छ मेसिनले।
यो चिप्स प्याकिङ गर्नेलाई सबैभन्दा सस्तोमा चाहिँ कति पर्छ
सर चिप्स प्याकिङ गर्ने सबभन्दा सस्तो जानु ब्यान्ड सिलरै हो एउटा, ब्यान्ड सिलरहरूको म्यानुअल गर्नुभयो, तर अटोमेटिकमा जाँदाखेरि चिप्समा अब कि त पछाडिबाट म्यानुअल कटोरामा फिल गर्नुहोस्, त्यसपछि प्याकिङ गर्ने, त्यो हजुरको 4.5देखि 5.5 लाखभित्रमा आउँछ। त्यो हजुरको पछाडिबाट म्यानुअल हातले हाल्नुपर्छ।
फुल्ली अटोमा?
फुली अटो हो तर पछाडिबाट फिलिङ सिस्टम त्यो म्यानुअल हुन्छ, हातले हाल्नुपर्छ,
ए, यसमा फुल्ली अटो हुनाले त्यस्तो होपरमा हालेर चाहिँ हुँदैन।
नै हपरमा हालेर त्यस्तो हुँदैन।
ए, त्यस्तै गरेर लिक्विडमा कस्तो कस्तो मसिनहरू हुन्छ सर लिक्विड प्याकेजिङ गर्नको लागि चाहिँ?
अब लिक्विडमा हेर्नुहोस् हजुरले, जस्तो हजुरको आजको लिक्विडमा भनौँ सस चलिरहेछ नर्मल मार्केटमा, एकदम हजुरको चाउमिनहरू मोमोहरूमा रेस्टुरेन्टमा रेडिमेड ससहरू चलिरहेछ। सस प्याकेजिङ भयो, हजुरको चटनी प्याकेजिङ भयो, त्यसपछि हजुरको के भन्छ दहीहरू, यिनीहरू प्याकेजिङ हजुर अर्को छुट्टा मेसिन हुन्छ। अब यो जो ससहरूको भयो, सानो पाउच निकाल्दा, स्याम्पूहरू सानो पाउच निकाल्दाखेरि हामीसँग मेसिन 2.5 लाख 3 लाखको पनि छ। अनि त्यसपछि हजुरको जस्तो दुधहरूमा जानुहुन्छ भने त्यो 4 लाख माथिको आधा लिटर 1 लिटरको दुध, दहीहरू, पानीहरू पोकामा प्याकिङ गर्न पनि सक्नुहुन्छ।
हजुर, जस्तो अहिले जुन मार्केटमा अब सिजन पनि छ, अहिले जुस प्याकिङहरू हुन्छ, जुस प्याकिङ जो पाउचमा गरेर हुन्छ, त्यो चाहिँ नर्मल टाइपमा हामीलाई चाहिँ अहिले कस्टमरलाई दिन पऱ्यो भने चाहिँ कतिमा आउन सक्छ यो मसिन?
अब हेर्नुहोस्, आजभोलि नर्मलहरूको बच्चाहरूले खाने 5 रुपियाँको जुसी बनाउँदो रहेछन् कस्टमरहरूले, उहाँहरूलाई के छ भने त्यो सबभन्दा सस्तोमा हजुरको सब 2.5 लाखमा फुल एसएसमा जुन हजुरको फुड ग्रेडमा युज हुन्छ त्यो एसएसमा हजुरको लिक्विड फिलिङ मेसिन हजुरले त्यही 2.50देखि माथि 2.60 70 हजुरले डेट कोडिङ अटोमेटिक त्यसमा हुन्छ, सबै सिस्टम हुन्छ। अब हामीले हजुरलाई देखाउँछौँ हामीसँग कस्तो कस्तो खालको चाहिँ। जस्तो हामीसँग यो भयो न्युमेटिक, चालु, यो भयो न्युमेटिक मेसिन। न्युमेटिक मेसिन यो कप फिलर बेस हो। कप फिलरमा हजुरले यसमा यस्तो हजुरको फ्राई आइटम भयो, दालमोठहरू आइटम भयो, जिराहरू आइटम, जिरा मरिचहरू भयो, लाइची सुकमेलहरू, त्यसपछि हजुरको चियापत्तीहरू आइटम यसमा मजाले गर्न सकिन्छ। यसमा अनि नाइट्रोजन पनि फिलिङ गर्न सकिन्छ, विदाउट नाइट्रोजन पनि चलाउन सक्नुहुन्छ। यो एउटा भयो। त्यसपछि अर्को मेसिन हजुरको सस्तो मोडलमा यो भयो, यसलाई एफएफएस मेसिन भन्छ, फर्म फिल सिल मेसिन। यो हजुरको सबभन्दा सस्तोमा 2.5 लाखदेखि स्टार्टिङ छ। यसमा हजुरको 10-20 ग्राम 50 ग्रामसम्म मजाले गर्न सक्नुहुन्छ। यो हजुरको सिङ्गल फेज घरको बत्तीले एउटा राम्रो सानो कोठामा पनि राखेर गर्न सक्नुहुन्छ, घरेलु उद्योग जस्तो। अनि अर्को यो मेसिन भयो हजुरको लिक्विड फिलिङमा, जुन हजुरको आजभोलि बच्चाहरूले त्यो सानो 5 रुपियाँको जुसीहरू पिउँदैछन्, यो मोडलमा हजुरको लिक्विड फिलिङ हुन्छ, 50 ml 60 ml सम्म जुसी प्याक भइहाल्छ यसमा। यसमा हजुरको अर्को ससेजहरू पनि प्याक गर्न सक्नुहुन्छ, सस भयो हजुरको, अनि चटनीहरू, यस्ता यस्ता आइटम प्याक गर्न सक्नुहुन्छ। अर्को कुरा हामीलाई यो मेसिन छ हजुरको दुधहरू प्याकिङ गर्ने, दुधहरू पानीहरू यिनीहरू प्याकिङ गर्ने, दहीहरू भयो, यो 500 ml 250 ml अथवा 1 लिटरसम्म यसमा मजाले गर्न सक्नुहुन्छ। यो पनि फुल्ली अटोमेटिक मेसिन हो। अर्को हाम्रो यो भयो colour type machine. Colour type machine यो कप फिलर हो। कप फिलरमा जस्तो हजुर भनौँ चामल, दाल, चिनी यिनीहरू ग्रानुअल आइटमहरूको लागि बेस्ट, एकदम बेस्ट मेसिन छ। अर्को कुरा जस्तो बच्चाहरूलाई खाना जस्तो स्नेक्स item, fry item pack गर्नलाई पनि यसमा हावा नाइट्रोजन फिलिङ गर्ने पनि यसमा सिस्टम त्यो छ। अर्को हामीसँग रह्यो यो भयो साबुन प्याकिङ मेसिन। साबुनहरूको जस्तो लुगा धुने साबुन, भाँडा माझ्ने साबुन, अल टाइप साबुनहरू यसमा प्याकिङ गर्न मजाले सकिन्छ। यो अटोमेटिक फ्लो प्याक मेसिन भन्छ यसलाई, अनि यसमा प्याकिङ गर्न सकिन्छ। यो आयो हजुरको अटोमेटिक मल्टी हेड मेसिन भन्छ यसलाई, 10 हेड वेगर मेसिन हो। यसमा हजुरको चिप्सहरूको लागि एकदम बेस्ट मेसिन हुन्छ। जस्तो हामीले यसमा फिल गर्नुहुन्छ, यसले कन्भेयरबाट माथि लागेर अनि यहाँ 10 हेड आफै वेट गर्छ, अनि वेट गरेर आउटपुट पाउच दिन्छ। यसमा हजुरले नाइट्रोजनहरू फिलिङ गर्न पनि सबै सिस्टमहरू हुन्छ। अर्को हाम्रो यता ब्यान्ड सिलरको प्रकार छ, अर्को विदाउट नाइट्रोजनको ब्यान्ड सिलर, यो नाइट्रोजन फिलिङ ब्यान्ड सिलर, अनि यो भयो प्याडल सिलर। यति हामीसँग
यो ब्यान्ड सिलरहरूको मूल्य चाहिँ के कस्तो छ सर?
ब्यान्ड सिलर हेर्नुहोस्, हामीसँग यो 25,000को पनि आउँछ। अनि हजुरको अलिकति राम्रो क्वालिटी खोज्न 25देखि होइन, 25देखि स्टार्टिङ छ, म्याक्सिमम हजुरको 75,000, 80,000सम्मको पनि छ ब्यान्ड सिलर हामीसँग।
हजुर, ह्यान्ड सिलर पनि पाउँछ?
ह्यान्ड सिलर पाउँछ, ह्यान्ड सिलर त्यही हजुरको 1,500, 2,000, 3,000मा पाउँछ सस्तोमा।
हजुर। ल ठिक छ, धेरै धेरै धन्यवाद सर, प्याकिङको बारेमा तपाईँले बुझाइदिनु भयो। अब यस्तो प्याकिङहरूको लागि इन्स्टलेसन सर्भिसेस चाहिँ के छ सर, कसरी गराउनुहुन्छ तपाईँहरूले चाहिँ?
अब सर हेर्नुहोस्, हाम्रो अल नेपाल सर्भिस हो। हजुरहरूलाई यदि बाहिर भ्यालीभन्दा बाहिर छ भने हजुर म्याक्सिमम् 48 आवरभित्रमा हजुरको घर सर्भिसको मान्छे पुग्छ। होइन भने यदि हाम्रो वरिपरिमा कुनै पनि मान्छे छ भने हजुरको फोन गर्न बित्तिकै मान्छे हुन्छ। यदि त्यस्तो हुन्न भने हामीले जस्तो पहिला हामीले भिडियो कलमा पनि हजुरको सल्युसन गर्न सक्छौँ। अनि अर्को कुरा हामीसँग मेसिन लिएपछि हजुरको अपरेटर, टेक्निसियन यो सबै यो पनि हामीले एभाइलेबल गराउँछौँ अल टाइम।
हस्, धन्यवाद सर।
हुन्छ सर, नमस्कार।